सेकेन्ड हाफको सुरुवात भइसकेको छ। तातेको छ है, तातेको छ। भलिबलको जस्तो कमेन्ट्री गरिदिनु पर्यो अब।
अघि नै उस अट्याक खेलेको फेरि उस गरेको।
मैले अघि नैदेखि
अघि नै च्यापिराखेको क्या।
अभिषेक दाले नोटिसै नगरेको क्या मैले त्यो
ल्याएर अघि। हजुर, म यहाँ उस हेर्न आइदिएको बाङ्चन।
काले
ए
अरूलाई अनमा पाएँ।
ला गिफ्ट कार्ड त 8000हरू त आउँछ।
एरोन 15 आउँछ।
कडा कडा, दुईजनै ढले, एकजना यता एकजना यता।
म्यासेज लेख्ने।
यहाँनिर फुच्चे पार्टीको बस्ने ठाउँ, फुच्चे दर्शकहरू।
त्यसलाई नि यहीँ खेलाइदियो हुन्छ त्यो यो अस्ति क्यारलको हान्छ नि त्यस्तै
यस्तै ब्याकफुट हाने जस्तै हान्छ
एक्लै भ्याएको त
ग्रुपको भयो।
काले
तिमीलाई सबै थाहा हुने होला।
बाहिर अघि खेर
केटा मर्क्यो होला नि, मर्क्यो होला नि होइन, मर्के छ कि त्यही भएर
अब गोल हान्छ कि हान्दैन?
मर्किया त खेलेको
छ भने कसरी खेले त?
थियो के थियो
र मर्किया त कसरी खेल्छ?
थियो भने
ला थियो
भइहाल्यो। त्यो नम्बरको काटेर
ओ
त्यही हप्सीले निकाल्न
अप्सन खेल
अलराउन्डर खेल्ने ट्राई गरेको छु तर सकेन।
के खेल्ने रे?
अलराउन्डर
ए सरले थाहा हुन्छ नि त।
त्यस्तो तर
यसतिर यसतिर
खैन के सन्देश
के
सन्देश कसले चलाउँछ?
लास्टै साह्रो किच्चाउने
यहाँ सोधिदिनु क्या, अलि भीमाले भुलाइदिइस् क्या मलाई। उसले चलाउँछ त त्यहीले
रुपीलाई सोध्दैन
त्यहीले चलाउने चाहिँ त्यहीले।
त्यहीले चलाउँछ।
ओए त्यहीले चलाइस्।
सन्देशको कस्तो हान्छ अब?
हिन्दी बोल्दैन क्या।
केटा बल कस्तो भएको छ?
सन्देशलाई सोध्ने केटा हो यार,
फेरि झर्छ फेरि झर्छ।
फेरि टाउकै झर्छ
जुस कसरी हान्छ अरे?
तिमीले पनि थाहा भएर आएको।
के देखाउँछ गोल हालेर फेरि
बोला नि तिमी यार।
भनेन ठिकै
ओइ यो
अर्कोले पाउँछ 13 नम्बरको सट्टा अरे।
सन्देशको मिटले हान्न लाग्यो।
उति सक हान्छ मेरो केसमा।
बाहुनको झुसमा गएर कसरी आयो जुस
बरु 13 नम्बर त को हो? त्यही क्या मेन अट्याकर टाइटै हो।
आउट जानु भएको
सन्देशलाई सोध्ने केटा, मलाई सोध्ने।
सन्देश आउट जानु भएको छ।
आउट जानुपर्छ।
गोल भयो भने छिटो छिर्दैन।
गोल भयो भने
अफसाइड यतै रहेछ।
खिचले यता जाऊ यता
बाबु पुरानमा के यसले हेर धेरै टाढा
कस्तो टाढा आइछ र ठिकै
त्यहाँबाट यसले त्यो किपरले यसलाई खेल्नु त खेलाडी पनि चाहियो र।
गोल्ड हाइजेस्ट कहिले नगएको छ
त्यसले बल भेटाइदियो यार, आमा भेटाएर पनि उहाँ पुऱ्याउनु पुऱ्याइदिन्छ। रनिङ रहेछ यार।
कता नि झुस
उहाँको म टाउकोमा पुग्छु, त्यही भएर टाउको सानो
यहाँ अर्को नि हुनुहुन्छ क्या, उहाँलाई पनि
ठिक छ ठिक छ।
ए गोल भयो क्या
फ्यानहरू हुन् क्या यिनीहरू यार। अब
अब गोल जानुभयो कौवाहरू चले।
कालेको सानो कौवाहरू।
त्यो दुइटाबाट एउटा कसले हान्छ के भन्नु।
भन्दा नआँटेको सुधार केन्द्रलाई एक गोल ठोक्दै। अझ फेरि यो 12 नम्बर कति हो? 10 नम्बर।
अब त के भन्छ
अघि नै जानु
गोल गर्ने झन् आउट हुन्छ।
त्यसलाई राम्रो दिनु भने बल 9 नम्बर
त्यस्तो त मैले
ए राजु दाइ
धन्यवाद।
नम्बर ढलो गएको
मर्द राम्रो
कहाँ जस्तो छ भन।
बिचमा त यस्तो छ त।
ओ झुसे
दिन्छ
मङ्गेश त
दिन्छ यार है।
किन पछि
म्यालन
ए भुसे
माइकले जान्छ नि।
Direct goal. Goal गहना, गोल गहना, गोल गहना, गोल गहना, गोल गहना।
तगडा सेभ है, किपरको सेभ भयो है तगडा।
बललाई
खरो खरो के अरे खरो है ट्राई।
झुसेको झुसे
ल ठिक भयो, कर्नर पायो फेरि होइन।
कसै गोल हानेन।
4 मिनट टाइम थपिएको छ है।
छैन मलाई
फुल टाइम भइसकेको छ र 4 मिनट थपिएको छ। यता खेलाडी पनि गुल्टिरहेका छन्।
पेनाल्टी हुन्छ, पेनाल्टी।
घुमाएर आइदियो न हामीलाई हेर जागदेखि हेर्नु त
अँ हुन्न होइन, हुन्न
होइन त उता
पेनाल्टीमै पुग्ला जस्तो छ है यो खेल पनि मेरो विचारमा चाहिँ।
हुन्न का
अहिले त्यहाँबाट यिनीहरूले हिजो पुलिसलाई गएर चाहिँ गर्नु पर्छ नाको
हुन्न हुन्न क्या एकजना
होइन
भोलि आफ्नो पर्छ खेल्दै गएपछि भन्नु। ए हुन त यिनीहरूले पुण्य कपमा
मलाई पेस खेल्न मन लाग्छ कि
उयो कर्नर यार गोल हान्दिने
है जितेको है नि यिनीहरूलाई चाहिँ पुलिसले होइन म्याचमा होइन कि कपमा होला।
हानिदियो ल अन्त भने होइन उदाउनु लास्ट लाउँछ गोल हान्छ क्या
दुई टाङ्गे छोडिसक्यो केटा, हेर त। ए छोडिदियो
जति बढी म्याच खेल्यो त्यति बढी पैसा पाउँछ।
सन्देश थाहा हुन्छ नि।
थाहा हुन्छ म यहाँ वर्ल्ड हाइएस्ट मनी प्लेयर हो कि सबभन्दा बढी मलाई बोलाउनै सकेन
गोल्डै सबभन्दा धेरै झुस भएको।
खेलाडी घाइते भएर हैरान भयो यार।
थप्ट्याङमा थप्ट्याङ थप्ट्याङ हुन्न का उस के अरे एकजना हुन्न,
भाइ गोल हानेपछि उहाँ भित्र छिर्छ है
एकजना हुन्न।
भाइ जाए उयो हाने यहाँदेखि तल
ऊ यहाँ त्यहाँ तल उयो रुखको उताबाट जसले गोल हान्छ त्यसको जसले गोल हान्छ त्यहाँदेखि नमस्ते गर।
एम्बाप्पे
घाइते भएको भएछन् खेलाडी।
अब राइदालाई ठिक होइन खेला पेसमा यसरी खेल यसरी खेल्नु
खेल न भनिदिन्छु भर्खर खेल्ने।
होइन क्या सर, सुरुमा चाहिँ मैले ढोल हानिदिन्थेँ त्यसको त्यो नेट नचलेर म जेसन दाइलाई नै म सुरुमा ढोल हानिदिन्थेँ, दुई जिरो हानिदिन्थेँ।
म त्यो 9 नम्बरले खेलेको यार भेटा यार।
राज हेर।
अफसाइड छ।
ओ देखाइदियो।
चेक राखेर आधा आधा पठाउँदा त्यो केटाहरू चाहिँ बल त
यसले बुढी मारेको
क्लियर क्लियर
कि यता यसलाई म कि पेनाल्टी हो
डिफेन्डिङ च्याम्पियन बागलुङ सुधार केन्द्र भर्सेस पर्पल हेज एबिएम बीच हुँदैछ र फुल टाइमको समय समाप्तिसँगै खेल साथीके
कि यता मार्केट
खेल चाहिँ पेनाल्टीमा है आखिरमा अन्तिममा
म जान्छु है त घर।
0-0 दुवै टिमको कसैको पनि गोल हुन सकेन। अन्तिममा सायद पेनाल्टीमा पुग्छ होला मेरो ख्यालमा खेल। अब के हुन्छ दुईटा टिमहरू बिचको सल्लाह, अफिसियलको सल्लाह, हाम्रो रेफ्रीहरूको के राय हुन्छ त्यसपछि थाहा हुन्छ है। के सल्लाह या टस गर्दै हुनुहुन्छ।
यो सेमी फाइनल खेल पेनाल्टी राउन्डमा पुगेको छ। अब दुवै टिमले पेनाल्टी गर्नेछन् र पेनाल्टीमा अब जसले बाजी मार्छ उही विनर बन्नेछ र फाइनलमा प्रवेश गर्नेछ।
जाने त मैले भनौँ केटाको जित्छ साँच्ची भनौँ सन्देश, ओइ सन्देश, ओइ सन्देश।
ल भक्ति शक्ति भक्ति भक्तिमा शक्ति ल
पहिलो पेनाल्टीको लागि सेभमा छन् सुधार केन्द्र भने पेनाल्टी सुट गर्न गएका छन्
होइन प्लेयरले मिस होइन के, त्यो किपरले मिस हान्छ।
हाम्रो पर्पल एजका खेलाडी।
सेभ र मिस
कता हानिदिन्छ भन्छ प्लेयरले, कता हानिदिन्छ भन्छ
यसले हान्छ।
प्लेयरले प्लेयरको लेफ्टतिर यहाँ बुझ, प्लेयरले
उता
पहिलो पेनाल्टी सुट
हान्नेले अट्याक गर्छ।
हान्छ क्या?
बेस्ट पेनाल्टी हो, एकदमै राम्रो इजिली मिठो पेनाल्टी हानेको अवस्था यहाँ।
मजाले हान्छ क्या, खड्की हानिदिन्छ त। ड्राइभरले भन्नु क्रस गर्ने त।
बल हान कस्तो मिल्दैन,
अब अर्को पालो यहाँ रहनेछ हाम्रो सुधार केन्द्रको, बागलुङ सुधार केन्द्रको खेलाडी गइसक्नु भएको छ।
आफै मिलाएर हान्ने रहेछ।
अहिलेसम्मको स्थिति 1-0 है।
ए
यति इजी पेनाल्टी हान्ने
यो पनि इजिली 1 बराबर, दुवैले इजिली गरे जे होस् भन्ने कुरा हो।
गोलेर आर्मीले त साथ हाने होइन।
अर्को पेनाल्टीको लागि जाँदैछन् पर्पल एजका खेलाडी।
त्यो भोलि फाइनल हेर्न नि आउनु खोलियो।
जितिहाल्छ नि हेर्नु न।
यार गोल हान्दै गोल
पेनाल्टी मिस भएको छ, टाउको समातिरहेका छन् पर्पल एजका खेलाडी।
झन्डै हान्यो गोल
माथि हान्ने चक्करमा बाहिर गएको छ बल।
डेली हाने बार बार टाइम
कमसेकम म चाहिँ रोकेपछि भित्र त हान्नुपर्छ होइन।
अब अर्को प्रहारको लागि सुधार केन्द्र, अर्को पेनाल्टी सुटको लागि दुईजनाले पेनाल्टी सुट गरिसक्नु भएको छ, एकजनाको मिस भएको छ पर्पल एजको भने सुधार केन्द्रको एकजनाको गोल भएको छ।
टाइममा लाग्छ।
यो के हुन्छ हेर्न बाँकी छ यहाँ। यो पनि गोल। यति बेला चाहिँ सुधार केन्द्र अगाडि छ है 2-1ले। अहिलेसम्मको स्थिति हेर्ने हो भने बागलुङ सुधार केन्द्रले 2 गोल, पर्पल एज 1 गोल गरेर 1 मिस गरेर यति बेला पछाडि छ है। हेरौँ अगाडिको पेनाल्टी सुट आउटले कस्तो नतिजा ल्याउँछ।
गोल हान्यो
यहाँ मिस गर्नु हुने छैन अब पक्कै पनि, किनभने गर्नु भनेको महँगो पर्न सक्छ सुधार केन्द्र, सरी पर्पल एजलाई। यो उत्कृष्ट, यो भने उत्कृष्ट गोल।
तर हान्नु
मैले भनेको हेर्नु खाल्टो किपर होइन साउकार, खाल्टो किपर।
2 बराबरी, तर एकजना सुट धेरै भएको छ, एकजना धेरैले स्ट्राइक लिइसक्नु भएको छ यहाँ। यहाँ हाम्रो बाहिर भाइहरूले भन्दैछन् यो सेभ हुन्छ भन्दैछन् है।
ढुक्कमा गोल हान्थ्यो क्या
भाइहरूको भविष्यवाणी कस्तो हुन्छ हेरौँ है, सेभ हुन्छ भन्ने कुरा छ यहाँ,
त्यो हाने पनि गोल जान्छ
तर सेभ भएन है।
थाहा नै छैन
अहिलेसम्मको स्थिति 3-2 है, सुधार केन्द्र 3, पर्पल एज 2।
सेब हान्ने भने त फेरि सिद्धि होइन यिनीहरू। सेब हान्नु त सिद्धि हो नि,
एक गोल हान्ने
उता हान्यो नि टप कर्नर
सेब हान्नु सक्यो।
टप कर्नर हान्यो।
अनौठो भएको छ यहाँ। यो दोस्रो गोल, पहिलो गोल आउट गएको थियो भने यो दोस्रो गोल सेभ अर्थात् 2 मिस भएको छ यहाँ पर्पल एजबाट।
अब यही लास्ट होइन, जितो ल। ए रोकिदियो यार,
ओहो, यहाँ आशाहरू जिम्दैछन् है, जिम्दैछन् हाम्रो उसको आशाहरू अझै जिम्दैछन्।
फेरि सेब हानेर नि त है किपरले क्या। हान्यो भने जित्यो, छिर्यो भने फेरि एक पेनाल्टी हेर्न पाइन्छ क्या, जित्न जितेन।
यो सेभ हान्यो भने
ओ ठिक नै हर्सीको किक त डेन्जर हुन्छ क्या, पुरा क्रस बल हान्छ र
दामी गोल, दामी पर्फेक्ट गोल।
हान्दै आइदियो होइन
यहाँ अर्को गोल अब रोक्नु पर्नेछ है, यो गोल पनि सेभ गर्नुपर्नेछ।
दाइले हाने जित्यो हाने ल सर्ट नलाएपछि हाने
होइन होइन,
सौगात हान्छ।
सिधै हान्ने हुन्छ। ला
यो यो गोलसँगै विनर बनेको छ बागलुङ सुधार केन्द्र।
बागलुङ सुधार केन्द्रका जर्सी नम्बर 27 डिफेन्डिङ च्याम्पियन बागलुङ सुधार केन्द्र फाइनलमा प्रवेश गरेको छ।
फाइनलमा पुगेको छ भने पर्पल एजले यहीँबाट बाहिरिनु पर्नेछ। फाइनलको यो आशाहरू यहीँ मरेका छन् पर्पल एजको।
हाम्रो भोलि फाइनल ठिक 2 बजे हुने म सबैमा जानकारी गराउन चाहन्छु।
फाइनल प्रवेश गर्दै सुधार केन्द्र भने अर्कोतर्फ गुठी युनाइटेड है।
सात 2 सञ्चालन हुने भोलिको फाइनल खेल बागलुङ सुधार केन्द्र भर्सेस
भोलि 2 बजे खेल हुनेछ, सबैजना जोडिनु होला। सबैजनालाई हेर्नु होला मेरो युट्युब च्यानलमा। मैले 2 बजेपछि यहाँ आएर लगभग 3-4 बजेको समयमा अपलोड गर्नेछु भिडियो।
गुठी युनाइटेड, बागलुङ सुधार केन्द्र भर्सेस ग्रेस ग्रास गुठी युनाइटेड ठिक 2 बजे।
सबैलाई धन्यवाद यो भिडियो हेरिसक्नु भएपछि र सबैजनाले गएर मेरो अन्य भिडियोहरूलाई पनि, हिजो अस्तिको भिडियोहरूलाई पनि हेरेर माया गरिदिनु होला। मेरो फेसबुक पेज दलबहादुर खड्का र मेरो टिकटक आइडी स्पोर्ट्स काउन्टरमा पनि जोडिनु होला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेरेर लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है सबैजनाले।
र भर्खरै सम्पन्न भएको